नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने बौद्ध धर्मसँग सम्बन्धित शिक्षा प्रदान गर्नको लागि काठमाडौँ महानगरपालिकाले अखिल भिक्षु महासङ्घलाई आर्थिक सहयोग उपलब्ध गराएको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले अखिल नेपाल भिक्षु महासंघलाई नेपाल बौद्ध परियत्ती शिक्षाको विकासलाई आर्थिक सहयोग गरेको छ। आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष एवं नेपाल बौद्ध परियत्ती शिक्षाका निर्देशक भिक्षु मैत्री महास्थविरलाई 23,65,000को चेक हस्तान्तरण गर्नुभएको हो। चेक हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले आम रूपमा निजी, सामुदायिक तथा गुठीद्वारा सञ्चालित विद्यालयहरूमा जीवन परियत्ती शिक्षाबारे अध्यापन नगराइने भएका कारण महासंघलाई आर्थिक सहयोग गरेको जानकारी गराउनुभयो।
जुन सामुदायिक विद्यालयहरूमा, निजी विद्यालयहरूमा, गुठीबाट सञ्चालित विद्यालयहरूमा प्रदान गरिँदैन, जुन परियत्ती शिक्षाको रूपमा बुद्ध धर्म सम्बन्धी सैद्धान्तिक ज्ञान हासिल गर्ने, जुन जीवन उपयोगी हुन्छ, जीवनलाई सार्थक बनाउनको लागि अत्यावश्यक ज्ञान शिक्षा दिने परियत्ती शिक्षाको लागि काठमाडौँ महानगरपालिकाले सहकार्य गर्न पाएकोमा, यो सानो सहयोग गर्न पाएकोमा हामी काठमाडौँ महानगरपालिका जनप्रतिनिधि र कर्मचारीहरू धेरै हर्षित भएका छौँ। र आज सानो सहयोगले अखिल नेपाल भिक्षु महासङ्घद्वारा झन्डै 65 वर्ष अगाडिदेखि निरन्तर रूपमा चलाइरहेको शुभेच्छुकहरूबाट सहयोगको रूपमा सञ्चालित भइरहेको यो शिक्षालाई काठमाडौँ महानगरपालिकाको यो सानो सहयोगले अलिकति भए पनि भरठेक गर्ने, अलिकति भए पनि राहत दिने र यो क्षेत्रमा निरन्तर रूपमा लागिरहेकाहरूलाई अलिकति प्रोत्साहन पनि गर्ने हामीले विश्वास लिएका छौँ। र आज यस सुरुवात भएको छ, यसलाई आगामी वर्षमा पनि हामी निरन्तर रूपमा अगाडि बढाउने छौँ।
विदेशमा बौद्ध भिक्षु तथा शिक्षार्थीको संख्या निकै रहे पनि नेपालमा यो शिक्षाबारे धेरैको चासो नरहेको बताउनुहुँदै अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्ष एवं नेपाल बौद्ध परियत्ती शिक्षाका निर्देशक भिक्षु मैत्री महास्थविरले महानगरपालिकाबाट प्राप्त सहयोगले प्रस्ताव अनुसारको काम चाँडै नै सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो।
करिब 56 वर्ष अघि सुरु भएको यो नेपाल बौद्ध परियत्ती शिक्षा अहिले धेरै जिल्लाहरूमा सुरु भइसकेको छ। 119वटा केन्द्रहरू भइसकेको छ। प्रत्येक बिहारमा प्रत्येक शनिबारको दिनमा यो परियत्ती शिक्षा पढाइन्छ। परियत्ती शिक्षा भनेको के हो, यसको महत्त्व के हो भन्ने बारेमा हाम्रा ज्ञानवती गुरुमाले भनिसक्नु भएको छ। र एक किसिमबाट हामीले भगवान बुद्धको जन्मस्थल लुम्बिनी नेपाल भनेर जति हामीले प्रचार गर्छौँ, त्यही हिसाबले नेपालमा बौद्ध शिक्षाको कमी धेरै हामी देख्छौँ। विदेशमा जाँदा हामीले बौद्ध विश्वविद्यालयहरू धेरै देख्छौँ, बौद्ध भिक्षुहरू धेरै देख्छौँ, भिक्षुणीहरू धेरै देख्छौँ, तर नेपालको परिप्रेक्ष्यमा बौद्ध भिक्षुहरू पनि कम छन्, बौद्ध भिक्षुणीहरू पनि कम छन् र बौद्ध शिक्षा जान्नेहरू धेरै कम छन्।
बौद्ध परियत्ती शिक्षाको महत्त्वमाथि चर्चा गर्नुहुँदै नेपाल बौद्ध परियत्ती शिक्षक शिक्षिका शिक्षण विभागका प्रमुख माणवती गुरुमाले बौद्ध धर्मको अनुयायी भन्दा बाहेक मानिसलाई समेत यो शिक्षाको आवश्यक रहेको बताउनुहुन्छ।
आजको परिप्रेक्ष्यसम्म आउँदा परियत्ती शिक्षा त 55 वर्ष लाग्यो हैन र? तर यसरी 55 वर्षको दौरानमा यो परियत्ती शिक्षा केवल श्रद्धाको भरमा सञ्चालन गर्दै आएका छौँ। यसमा कार्यरत विभिन्न व्यक्तिहरूले अहिलेसम्मको अटुट श्रद्धालाई पनि हामीले उच्च मूल्याङ्कन गर्नु पर्दछ।
भेदभावपूर्ण दृष्टिकोण र नराम्रो विचारलाई हटाएर समाजमा सबै वर्ग तहका मानिसले सम्मानपूर्वक जीवनयापनका लागि प्रदान गरिने शिक्षा नै बौद्ध परियत्ती शिक्षा हो। हाल अखिल नेपाल भिक्षु महासंघद्वारा देशभर 114 र काठमाडौँ महानगरपालिकामा 20वटा विद्यालय सञ्चालनमा रहेका छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको नगरसभाले निर्माण गरेका विभिन्न समितिहरूका संयोजक एवं सदस्यहरूलाई काठमाडौँ महानगरपालिकाले नीति निर्णय कसरी गर्ने भन्ने विषयमा तालिम प्रदान गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका नगरसभा अन्तर्गत गठन भएका विभिन्न समितिका संयोजक एवं सदस्यहरूलाई समितिको भूमिका तथा प्रभावकारिता सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरिएको छ। काठमाडौँ महानगरपालिकाको पाँचौं नगरसभाबाट गठित 3वटा समितिका सदस्य तथा विभागीय प्रमुखहरूलाई तालिम प्रदान गरिएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले जनप्रतिनिधि र कर्मचारी एक रथका दुई पाङ्ग्रा भएका कारण आपसमा मिलेर काम गर्नुपर्ने बताउनुभयो।
हामी जनप्रतिनिधि र यो कर्मचारी बीच एकदमै हरेक कुरामा चाहिँ सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ। किन त भन्दाखेरि मैले जहिले पनि भन्ने गरेको छु, एउटा रथको दुईटा पाङ्ग्रा जस्तै जनप्रतिनिधि र कर्मचारीको सल्लाह बगैर कर्मचारीलाई इन्भल्भ गर्न पनि मिल्दैन, कर्मचारीले जनप्रतिनिधिलाई इन्भल्भ गर्न पनि मिल्दैन। हामी काठमाडौँ महानगरपालिका बनाउँछु, विकास गर्छु र 18 वर्ष बाद जनप्रतिनिधिहरू आइसकेपछि हामीले सबै सिकेर आएको हुँदैन। त्यसकारण चाहिँ कर्मचारी बगैर हामीले चाहिँ अगाडि बढ्न पनि सकिँदैन। हामी खालि राजनीति गरेर अगाडि बढ्या मात्र हौँ, सबै कुरा कर्मचारीहरूको मातहतबाटै हामी अगाडि बढ्नुपर्छ र एक आपसमा टाइअप हुन सकेन भने म जनप्रतिनिधि हो, मैले भनेको कुरा चाहिँ मान्नुपर्छ भनेर त्यो चाहिँ प्रेसर गर्न थाल्यो भने भोलि अप्ठ्यारो हुन्छ।
कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुहुँदै महानगरपालिका प्रशासन विभागका प्रमुख नवराज ढकालले नगरसभा मार्फत निर्माण भएका समितिलाई क्रियाशील बनाउन तालिम प्रदान गरिएको धारणा राख्नुभयो।
आज हामीले यो पहिलो चाहिँ यो अभिमुखीकरण कार्यक्रमबाट हाम्रा समिति पदाधिकारीज्यूहरू र हाम्रा विभागीय प्रमुखज्यूहरू पनि, किनभने यो समितिका कार्यविवरणको बारेमा पनि अलिकति प्रष्टता नभएका कुराहरू पनि हामी बिचमा छन् र कतिपय कानुनले तोकेका छन् र कतिपय अझै हामी तोकेर व्यवस्थित गर्दै जानुपर्ने कुराहरू पनि छन्। यो अब तिनवटा नगरसभाका समितिलाई व्यवस्थित गर्नको लागि हामीले नियमावली नै बनाएर अगाडि बढाउनुपर्छ कि भनेर पनि अघि हामीले बसन्त सरसँग छलफल गर्दै थिएँ मैले, किनभने यहाँ ऐनले चाहिँ नियमावली बनाएर यो काम कर्तव्यहरू व्यवस्थित गर्ने भन्ने खालको कुराहरू पनि छ। तर हामीले हिजोको दिनमा एउटा कार्यदल बनाएर टिओआर तोकेर हामी गरेको छ। अझ यसलाई व्यवस्थित गर्दै जाने, संस्थागत गर्दै जाने कुराहरू छन्। यिनै कुराहरूमा काठमाडौँ महानगरपालिकामा विशेष गरी सुशासनलाई प्रवर्धन गर्ने र सेवा प्रवाहमा कसरी प्रभावकारिता हासिल गर्ने भन्ने मूल उद्देश्यले नै हामी सबै चाहिँ पदाधिकारी र कर्मचारीहरू हामी केन्द्रित छौँ।
कार्यक्रममा स्थानीय सरकारको कार्यकारी विधायकी र न्यायिक अधिकार विषयमा अधिवक्ता टीकाराम भट्टराईले सार्वजनिक सेवा प्रवाह र सुशासन सम्बन्धी प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपाने र स्थानीय तहका अभ्यासमा विकास र समृद्धिको विषयमा डाक्टर खिमलाल देवकोटाले कार्यपत्र मार्फत प्रस्तुतिकरण गर्नुभएको थियो।
यो चारवटा अधिकार क्षेत्र प्रयोग गरेर अहिलेसम्म तपाईहरू मनमनमा सोच्नुहोस्, अहिलेसम्म हामीले समितिले के के काम गर्यौं। अहिले अन्तर्क्रियाको समयमा म सम्भवतः हुन्न, पछि अन्तर्क्रिया होला हैन, तपाईहरूको बीचमा छलफल होला। अहिलेसम्म हामीले यो चारवटा काम अन्तर्गत हामीले आफ्नो समितिका बैठकहरू कतिपटक बस्यौं र आफ्नो समिति अन्तर्गत पर्ने विषयमा हामीले के के गर्यौं भन्ने कुराको मूल्याङ्कन तपाईहरूले गर्ने बेला भएको छ।
गत असार 29 गते सम्पन्न पाँचौं नगरसभाले सुशासन, लेखा र विधेयक समिति गठन गरी संयोजक समेत मनोनयन गरेको थियो। सुशासन समितिको संयोजकमा वडा नम्बर 31 की सदस्य हुमादेवी महर्जन, लेखा समितिको संयोजकमा वडा नम्बर 4 का सदस्य ध्रुव प्रसाद त्रिपाठी र विधेयक समितिको संयोजकमा वडा नम्बर 27 का सदस्य नरेशमान महर्जन रहनु भएको छ। प्रत्येक समितिमा एक संयोजक सहित 9 जना सदस्य रहेका छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का पूर्व वडा सदस्य समेत रहनुभएका वरिष्ठ हास्य कलाकार विष्णु भक्त फुयालको दोस्रो स्मृति सभा सम्पन्न भएको छ। सोही सभा मार्फत हास्य कलाकार रमेश केसी मट्टारेलाई सम्मान समेत गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाका वडा नम्बर 6 पूर्व सदस्य समेत रहनुभएका वरिष्ठ कलाकार विष्णु भक्त फुयालको दोस्रो स्मृति सभा सम्पन्न भएको छ। 2073 साल पुस 19 गते सांस्कृतिक संस्थान नाचघरमा सत्यमोहन जोशीद्वारा लिखित नाटक यज्ञवल्क्यमा राजा जनकको भूमिकामा अभिनय गर्दा गर्दै उहाँको निधन भएको थियो। विष्णु भक्त तारादेवी स्मृति गुठीद्वारा आयोजित कार्यक्रममा फुयालको नाममा स्थापना गरिएको यो वर्षको विष्णु भक्त स्मृति रंगकर्मी पुरस्कार हास्य कलाकार रमेश केसी मट्टारेलाई प्रदान गरिएको छ।
यसमा सहयोग गरिदिन म गोविन्द ढकाललाई पनि अनुरोध गर्दछु।
विगत 5 दशकदेखि नेपाली कलाकारिता क्षेत्रमा सक्रिय रहनुभएका मट्टारेलाई नगद 20,000 राशिको सो पुरस्कार प्रदान गरिएको हो।
कलाकार रमेश कुमार मट्टारेजीलाई।
सामाजिक रूपान्तरणका लागि सक्रिय रहँदै अन्य युवा पुस्तालाई समेत ऊर्जा दिँदै आफ्नो जीवन व्यतीत गर्नुभएका स्वर्गीय फुयालको इच्छा बमोजिम नै गुठी स्थापना गरी पुरस्कार घोषणा गरिएको विष्णु भक्त तारादेवी स्मृति गुठीका अध्यक्ष डाक्टर कमल फुयालले बताउनुभयो।
र हामीले गत 3 वर्षदेखि नै विशेष गरेर बुवा र आमा दुवैजनाले जुन अथक एकदम परिश्रम गर्नुभयो र जुन हामी त्यही कारणले हामी यो स्थितिमा आइपुगेका छौँ र बुवा र आमाले गर्नुभएको कुराहरूलाई नै निरन्तरता दिने र बुवा र आमाले जुन सहयोग गर्दै आउनुभएको थियो त्यसलाई हामी पनि निरन्तरता दिने भनेर हामीले पहिलो वर्षदेखि नै एकजना बुवाको तर्फबाट बुवाको नाममा चाहिँ एकजना रङ्गकर्मीलाई सम्मान गर्ने र एकजना विशेष गरेर आमाको कुरा गर्नुपर्दाखेरि आमाले स्कुल कहिले पनि जान पाउनु भएन, त्यो बेलाको स्थिति त्यस्तै थियो। त्यो भएर आमाको नाममा एकजना छात्रालाई विशेष गरेर स्कुल जान अलिकति कठिन अवस्था परेको आर्थिक रूपमा कमजोर छात्रालाई आमाको नाममा छात्रवृत्ति प्रदान गर्ने भनेर हामीले सुरुवात गऱ्यौँ।
विष्णु भक्त रंगकर्मी पुरस्कारबाट पुरस्कृत हास्य कलाकार रमेश केसी मट्टारेले लामो समयसम्म सँगै नाटकमा अभिनय गरेको स्मरण गर्दै उहाँले आफ्ना लागि भन्दा पनि समाजका लागि काम गर्दै आउनु भएको बताउनुभयो।
म के हुँ, को हुँ, के गरिरहेको छु र मैले के गर्नुपर्छ भन्ने कुरा जुन मलाई थाहा थिएन, त्यो आजबाट बल्ल थाहा पाएको छु। र त्यो थाहा पाइसकेपछि चाहिँ नि अब चाहिँ नि के गर्ने होला भविष्यमा भनेर त्यो खालको एउटा अनुभूति भइराखेको छ। र मैले यो आज मैले पाएको पुरस्कार जसको नामबाट पाइराखेको छु, उहाँसँग धेरै लामो समय सङ्गत गरेको, उहाँसँगै हिँडेको, उहाँसँगै गरेको मान्छे म। उहाँले जुन अब कुनै पनि कुराहरूको मिलन मिठो हुन्छ, बिछोड नमिठो हुन्छ, त्यसमाथि पनि मरण भनेको त त्यो ज्यादै नमिठो कुरा हो। तर पनि यतिखेर हामी चाहिँ के भन्छौँ भने हामी कला क्षेत्रमा रहेका रङ्गकर्मीहरू उहाँको जस्तो मरण संसारमा हामीले चाहिँ चाहेर पनि पाउन सक्दैनौँ। त त्यो त इच्छा सबैको हो नै, रङ्गमञ्चमै त्यसरी ढल्न पाए भन्ने, तर अब त्यो सौभाग्य प्राप्त गर्न सक्दैनौँ र पनि उहाँले देखाएका बाटोहरूमा लागिरहने प्रण चाहिँ गर्न चाहन्छु।
नेपाली नाट्य क्षेत्रमा लेखन, अभिनय, निर्देशनमा समेत क्रियाशील रहनुभएका स्वर्गीय फुयालको स्मृति दिवसको अवसर पारेर गुठीले हरेक वर्ष सांस्कृतिक कार्यक्रम सहित पुरस्कार प्रदान गर्दै आइरहेको छ।
दर्शकबिन, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।